करेन्ट लागेर दुईजनाको मृत्यु। ट्रम्पले गरे अन्तर्राष्ट्रिय अपराध अदालतमाथि प्रतिबन्धको निर्णय। युक्रेन जेलमा रहेका दुई नेपालीको उद्धार। सुनिल पौडेल विरुद्ध घुस लिएको आरोपमा अर्को भ्रष्टाचार मुद्दा। धादिङको बेनीघाटमा कार र जीप आपसमा ठोकियो, चारजना घाइते। संसदबाट सोभिताको माग, रविको निलम्बन तत्काल फुकुवा गरियोस्। टिकटकबाट आतंक फैलाउने विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान। एपीएफबाट राजीनामा दिएर अस्ट्रेलिया लागिन् भलिबल खेलाडी सरस्वती। फेरि टिकटक बन्द नगर्न प्रधानमन्त्रीलाई अंशु वर्मा र मिस पवीको सुझाव। भेरी नदीमा बेपत्ता दुई मध्ये एकको शव भेटियो, अर्काको खोजी जारी। गगन विश्वप्रकाशको स्पष्टीकरण। अर्थतन्त्रका लागि कानून सुधार गर्यौं। रिहा भएपछि रविले भने, चितवन देवभूमि हो, यहाँबाट परिवर्तन जन्मिएरै छाड्छ। पोखरा आइपुगे बेलायती राजकुमार एडवर्ड दम्पति। उलीसँग वर्षमानको माग, देउवाको गृह जिल्लामा पुल बनाइदिनुस्। ललितपुरका मेयरसँग जापानी राजदूतको भेट। उपेन्द्र यादवको सचिवालय भन्यो, अध्यादेशको अध्ययन जारी छ। राइस कुकर मर्मत गर्न बोलाएर हनी ट्र्यापमा फसाएको आरोपमा युवती पक्राउ। प्रचण्डले संसदमा बोल्दा प्रधानमन्त्री कहाँ थिए? विदेश पठाउने भन्दै 37 लाख ठगेको आरोपमा तीनजना पक्राउ। सामाजिक सञ्जालबाट चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ। श्रम मन्त्रालयले भन्यो, कोरियामा मौसमी कामदारबारे भाइरल सूचना फेक हो।
So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छ करेन्ट लागेर दुईजना मरेको सकिङ इभेन्टको बारेमा।
रूपन्देही र धनुषामा करेन्ट लागेर दुईजनाको मृत्यु भएको छ। रूपन्देहीमा विनोद यादव र धनुषामा मनोज चोरवारको करेन्ट लागेर मृत्यु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेका छन्। आइसिसीले अमेरिकी, उसका सहयोगी तथा परिवारमाथि छानबिन गरेमा वित्तीय तथा भिसासँग सम्बन्धित प्रतिबन्ध लगाइनेछ। यो प्रतिबन्ध इजरायली प्रधानमन्त्री तथा रक्षा मन्त्रीलाई गाजा युद्धका कारण वारेन्ट पत्र जारी गरेका कारण लगाइएको हो। ट्रम्पले यसअघि पनि अफगानिस्तानसँगको विषयलाई लिएर आइसिसीमाथि प्रतिबन्ध लगाएका थिए। 9 महिनादेखि युक्रेनको जेलमा रहेका दुई नेपाली नागरिकको उद्धार भएको छ। जर्मनीको बर्लिनस्थित नेपाली दूतावासले उद्धार गरी ती दुई नागरिकलाई स्वदेश पठाएको हो। उनीहरू अध्यागमन कानून उल्लङ्घनको अभियोगमा जेलमा थिए। दूतावासले मानव तस्करहरूको प्रलोभनमा परेर युक्रेन नआउन नेपाली नागरिकहरूलाई पुनः सचेत गराएको छ। सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार राम र नेहा रौनियारको विवाहको प्रसङ्ग बिहिबार संघीय संसदमा चर्कोसँग उठ्यो। सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका दलित सांसदहरू एक स्वरमा प्रस्तुत भए। प्रतिपक्षमा रहेका गैर दलित सांसदहरूले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति उल्लङ्घन हुन नदिन सरकारको ध्यानाकर्षण गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका निवर्तमान कार्यकारी निर्देशक सुनिल पौडेल विरुद्ध घुस लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक रहँदा खरिदमा संलग्न कम्पनीहरूबाट घुस लिएको आरोपमा अख्तियारले पौडेलमाथि मुद्दा दायर गरेको हो। अख्तियारले पौडेलमाथि 3 करोड 8 लाख रुपियाँ घुस खाएको आरोप लगाएको छ। धादिङको बेनीघाटमा कार र जीप ठोक्किँदा चारजना घाइते भएका छन्। घाइते उनीहरूमा सुबिचिन्न श्रेष्ठ, गीता श्रेष्ठ, शारदा ढकाल र लक्ष्मी श्रेष्ठ रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सांसद सोभिता गौतमले पार्टीका सभापति रवि लामिछानेको निलम्बन तत्काल फुकुवा गर्न संसद सचिवालयलाई आग्रह गरेकी छिन्। उनले सभापति लामिछानेलाई सांसद पदबाट निलम्बन गर्ने निर्णयको खेद प्रकट गर्दै छिटोभन्दा छिटो सच्याउन आग्रह गरिन्। प्रतिनिधि सभा नियमावलीको दफा 248मा सांसद निलम्बनको प्रावधान भए पनि अन्य कानून प्रयोग गरेर सभापति लामिछानेलाई निलम्बन गरिएको भन्दै उनले आपत्ति जनाइन्। टिकटकबाट आतंक फैलाएको आरोपमा पक्राउ परेका सातजनालाई जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। उनीहरू विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान हुने भएको छ। उनीहरूले टिकटकमा हतियार प्रदर्शन गर्दै समाजमा अशान्ति मच्चाएको आरोप छ। नेपाली राष्ट्रिय भलिबल टोलीकी मुख्य स्पाइकर सरस्वती चौधरी एपीएफ क्लबबाट राजीनामा बुझाएर अस्ट्रेलिया गएकी छन्। उनी थप अध्ययनको सिलसिलामा अस्ट्रेलिया गएकी हुन्। राष्ट्रिय टिमले बोलायो भने खेल्ने र मिलेको खण्डमा एपीएफबाट खेल्नु आफ्नो पहिलो प्राथमिकतामा राख्ने उनले बताएकी छन्। सामाजिक सञ्जाल टिकटकबाट चर्चा कमाएका अंशु वर्मा र मिस पवीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेट गरेका छन्। उनीहरूले टिकटकलाई अघिल्लो सरकारले जसरी बन्द नगर्न र व्यवस्थित गरेर सञ्चालन गर्न सुझाव दिएका छन्। पछिल्लो पटक सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता भएपछि आलोचना बढ्दै गएको छ। सुर्खेतको भेरी नदीमा झोलुङ्गे पुल निर्माणका क्रममा खसेर बेपत्ता भएका दुई मध्ये एकजनाको शव भेटिएको छ। पूर्वी रुकुमका अनिल घरतीको शव भेटिएको हो भने अर्काको खोजी जारी छ। नेपाली कंग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सरकारले अध्यादेश खराब नियतले नल्याएको टिप्पणी गरेका छन्। कांग्रेस संसदीय दलको बैठकमा अध्यादेशका अन्तर्वस्तुबारे दुई नेताले सांसदहरूलाई जानकारी गराएका हुन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 29 पुसमा चारवटा अध्यादेश जारी गरेका थिए। कांग्रेसले वकालत गर्दै आएको खुला र उदार अर्थतन्त्रका लागि कानूनी सुधार भएको महामन्त्री गगन थापाले बैठकमा दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनबाट परिवर्तन जन्मिएरै छाड्ने प्रतिक्रिया दिएका छन्।
चितवनलाई देवभूमि भएकाले यही भूमिबाट देशले न्याय पाउने कुरामा आफू विश्वस्त रहेको उनले बताए। अघिल्लो निर्वाचनबाटै चितवनले परिवर्तनको सुरुवात गरेको उनको दावी छ। जिल्ला अदालत चितवनले उनलाई 54 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको छ। बेलायती राजकुमार एडवर्ड र राजकुमारी सोफी पोखरा आइपुगेका छन्। पोखराका मेयर धनराज आचार्यले उनीहरूलाई स्वागत गरे। उनीहरूले पोखराको टाइगर माउन्टेन लजमा बास बस्नेछन्। राजकुमार एडवर्डले बेलायती सेनामा नयाँ भर्ती भएका नेपाली युवालाई ब्रिटिस क्याम्पमा शपथ खुवाउने कार्यक्रम छ। उनीहरूले लुम्लेमा हाइकिङ गर्ने र घान्द्रुक घुम्ने कार्यक्रम पनि रहेको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरास्थित रङ्गुन नदीमाथि पुल बनाइदिन माग गरेका छन्। उनले आफू अर्थमन्त्री भएका बेला बजेटमा रकम छुट्याए पनि वर्तमान सरकारले ठेक्का प्रक्रिया रोकेको आरोप लगाएका छन्। उनले सरकारले विकास बजेट खर्च गर्न तदारुकता नदेखाएको गुनासो पनि गरे। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनसँग नेपालका लागि जापानी राजदूत माएदा तोरुले भेट गरेका छन्। भेटमा दुई देशबीचको आपसी सम्बन्ध, हित लगायत बारेमा छलफल भएको छ। महर्जनले जापान सरकारले उपलब्ध गराएको आर्थिक सहयोगबाट पाटन दरबार क्षेत्रमा रहेको देगु तलेजु मन्दिर पुनर्निर्माणको काम सम्पन्न भएको जानकारी गराउँदै छिट्टै उद्घाटन गरिने बताएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेश सुझाव कार्यदलले दिएको प्रतिवेदन अध्ययनकै क्रममा रहेको बताएका छन्। राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन केन्द्र र प्रदेशमा सरकारमा हिस्सेदारी खोजेको चर्चा भएपछि यादवका स्वकीय सचिव महेश चौरसियाले विज्ञप्ति नै निकालेर स्पष्टीकरण दिएका हुन्। जसपा नेपालले अध्यादेशबारे कुनै औपचारिक निर्णय आजै नलिई उक्त प्रतिवेदन उप थप अध्ययन र छलफल गरी संसदीय दलको अर्को बैठकमा देश र राष्ट्रहित हुने गरी ठोस निर्णय लिने जानकारी गराएको छ। काठमाडौँमा राइस कुकर मर्मत गर्ने बहानामा एक युवतीले एक युवकलाई हनी ट्र्यापमा फसाएको आरोपमा पक्राउ परेकी छिन्। पक्राउ पर्ने युवती चितवनकी अस्मिता आचार्य हुन्। उनले युवकलाई आफ्नो कोठामा बोलाएर रकम माग गरेकी थिइन्। रकम नदिए बलात्कार मुद्दामा फसाउने धम्की दिएकी थिइन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बिहिबार प्रतिनिधि सभामा बोल्ने कार्यसूची तय भए पनि प्रधानमन्त्री केपी शर्मा ओली संसद आएनन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रचण्ड बोल्ने जानकारी ओलीलाई थिएन। संसदको ठूलो दल काङ्ग्रेसका नेता शेरबहादुर देउवा ढिलो गरी आइपुग्दा प्रधानमन्त्री ओली अनुपस्थित हुन पुगे। प्रचण्डले देउवालाई धन्यवाद दिँदै सत्तापक्षभित्र आपसी अन्तर्विरोध सिर्जना हुन सक्ने बिन्दुहरू पहिल्याउँदै 1 घण्टा मन्तव्य दिए। विदेश पठाउने भन्दै 37 लाख रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुर्खेतका रमेश कुमार डीसी, रोल्पाका जयबहादुर वली र मकवानपुरका रबिन कार्की छन्। डीसीले सिङ्गापुर, वलीले क्रोएसिया र कार्कीले स्लोभाकिया पठाउने भन्दै ठगी गरेका थिए। डीसी र वलीलाई वैदेशिक रोजगार विभागको कार्यालय ताहाचल पठाइएको छ भने कार्कीलाई प्रहरी वृत्त बौद्धमा पठाइएको छ। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आरोपमा दाङको लमही नगरपालिका 5 घर भएका 21 वर्षीय रवि सिंह रसैलीलाई प्रहरीले पक्राउ गरेको छ। एक युवतीसँगको सम्बन्धमा जानकारी बिना नग्न भिडियो र फोटो खिची सम्बन्ध बिग्रिएपछि सार्वजनिक गरेको आरोप उनीमाथि छ। उनलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 4 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। श्रम मन्त्रालयले दक्षिण कोरियामा मौसमी कामदार पठाउने बारे सामाजिक सञ्जालमा भाइरल सूचना फेक भएको जनाएको छ। मन्त्रालयले 20 मङ्सिर 2081 को मिति राखेर भाइरल सूचना गलत भएको बताएको छ। मौसमी कामदार पठाउने बारे कुनै निर्णय नभएको र सूचना समेत आह्वान नभएको मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयको लेटरहेड र छाप दुरुपयोग गरी यस्तो काम भएको र यस्तो गर्ने विरुद्ध कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको मन्त्रालयले जनाएको छ।